महिला कानुन र विकास मञ्च FWLD ले मिति 2081 माघ 7 गतेदेखि 9 गतेसम्म जनकपुरमा मधेस प्रदेश सभाका माननीय महिला सदस्यज्यूहरूसँग 3 दिने छलफल कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा महिला अधिकारका महासन्धि, शील, बेजिङ, दिगो विकासका लक्ष्यहरू, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद 1325, 1820 लगायत विषयमा 3 दिनसम्म छलफल भएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा प्रमुख अतिथि मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल रहेका थिए। विशिष्ट अतिथिमा उपसभामुख बबिता कुमारी राउत र प्रदेश सभाका विभिन्न समितिका सभापतिहरू रहेका थिए। अन्य अतिथिहरूमा वरिष्ठ पत्रकार धर्मेन्द्र झा, बबिता बस्नेत, युएन वुमेनका प्रतिनिधि रचना भट्टराई र महिला कानुन र विकास मञ्च FWLD का कार्यकारी निर्देशक सबिन श्रेष्ठ रहेका थिए।
यस कार्यक्रममा पाल्नुभएका अन्य सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय रूपमा चाहिँ धेरै ठुल्ठुला चाहिँ उपलब्धिहरू भएका छन्, धेरै ठुल्ठुला दस्तावेजहरू भएका छन्, जसलाई चाहिँ नेपालले चाहिँ अनुमोदन गरेको छ, समर्थन गरेको छ। र यो जुन चाहिँ दस्तावेजहरू छ, जसले चाहिँ विशेष गरी महिला अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय दस्तावेजहरू छ, यो दस्तावेजहरूलाई चाहिँ नेपालले अनुमोदन गरिसकेपछि हामीले बनाउने कानुनहरू, सङ्घीय संसदले बनाउने कानुनहरू, प्रदेश संसदले बनाउने कानुनहरू वा चाहिँ हाम्रो स्थानीय तहले बनाउने कानुनहरूमा पनि एउटा त यो कुरासँग तारतम्य भएर बनाउनु पर्यो। र नेपालमा पनि अन्तर्राष्ट्रिय नारी वर्षको उपलक्ष्यमा चाहिँ हामीसँग पुरानो हाम्रो मुलुकी ऐन थियो। त्यो मुलुकी ऐनलाई चाहिँ 1975 भनेको चाहिँ 2033 साल पर्दो रहेछ। 2033 सालमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अन्तर्राष्ट्रिय नारी वर्षको उपलक्ष्यमा मुलुकी ऐनको चाहिँ हामीले छैटौँ संशोधन गऱ्यौँ। र त्यो छैटौँ संशोधन गर्नु अगाडिसम्म के थियो भन्दाखेरि छोरीको अंश भन्ने व्यवस्था थिएन। हाम्रो मुलुकी ऐनमा चाहिँ अबुताली भन्ने थियो। र छैटौँ संशोधन गरेर हामीले के गर्यौँ 2033 सालमा भने चाहिँ छोरीहरू चाहिँ अविवाहित भयो भने र 35 वर्ष उमेर पुरा गरेर पनि अविवाहित भयो भने अंश पाउने भन्ने व्यवस्था चाहिँ त्यो छैटौँ संशोधन ल्याएको, धेरै कुराहरू ल्यायो। जस्तो चाहिँ हाम्रो चाहिँ जङ्गबहादुर राणाको पालामा पुरानो मुलुकी ऐन भन्ने थियो सन्, यो चाहिँ हाम्रो विक्रम सम्वत 1910मा। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले हाम्रो 18 वर्ष पुगेको छ होइन, त्यतिखेर चाहिँ 11 वर्षभन्दा मुनिको बालिकालाई चाहिँ सहमतिसँग सम्बन्ध भयो भने पनि जबरजस्ती गर्ने हुन्छ भन्ने व्यवस्था थियो 1910मा। त्यसपछि 2020मा नयाँ मुलुकी ऐन आयो। नयाँ मुलुकी ऐनले के गर्यो भन्दाखेरि 14 वर्ष मुनिको बालिका छ भने सहमतिको सम्बन्ध चाहिँ जबरजस्ती गर्ने हो भनेर, सहमति भए पनि जबरजस्ती गर्ने हो भन्यो। र हामीले चाहिँ 33 सालमा गएर के गर्यौँ भन्दाखेरि त्यो उमेरलाई पनि बढाएर 16 वर्ष बनायौँ र अहिले 74 सालमा आएर चाहिँ 18 वर्ष भनेपछि 1910मा 11 थियो, त्यसपछि 2020मा 14 भयो, 2033मा तपाईँको चाहिँ 16 भयो र अहिले 74 सालमा आएर चाहिँ 18 वर्षभन्दा मुनिको चाहिँ बालिकालाई चाहिँ सहमतिमा भएको यौन सम्बन्ध पनि जबरजस्ती गर्ने हो भनेको अर्थ के भन्दाखेरि 33 सालमा नेपालमा पनि एउटा चाहिँ महिला अधिकारकै दृष्टिकोणबाट चाहिँ मुलुकी ऐन संशोधन भएको थियो। संसारभरि महिला अधिकारका लागि कामहरू भयो र एउटा महत्त्वपूर्ण वर्ष 1975को रूपमा लिइन्छ।
उक्त कार्यक्रमको उद्देश्यमाथि प्रकाश महिला कानुन र विकास मञ्च FWLD का कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठले पारेका थिए। उक्त कार्यक्रममा आफ्नो मन्तव्य राख्दै सभामुख
महिलाहरूको सहभागिता करिब करिब चाहिँ तपाईँको मोर देन 40%, 50%को हाराहारीमा थियो। यिनी हरेक क्षेत्रमा चाहिँ तपाईँको महिलाको इन्भल्भमेन्ट छ। हिजो पनि इतिहासले पनि त्यसलाई प्रमाणित गरेको छ र अहिले पनि चाहिँ तपाईँको त्यो कन्टिन्युटीमा छन्। र हामीले चाहिँ तपाईँको अब यी विषयवस्तुहरूलाई, किनकि महिला बिना चाहिँ तपाईँको यो संसार अधुरा हुन्छ। अहिले पनि महिला अधिकारका विषयवस्तुहरू हामी चाहिँ तपाईँको हामीले अब गौरव गर्ने विषयवस्तु होइन। 33% महिलालाई अधिकार दिएको छ, it means चाहिँ तपाईँको पुरै अधिकार सम्पन्न भयो भन्ने होइन। किनकि हामी चाहिँ तपाईँको अलरेडी 50% यानि हेर्नु, सबभन्दा अरू चेन्ज त गर्न सक्छ, तर ह्याबिट चेन्ज गर्न एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, ह्याबिट मान्छेलाई भएको छ भने त्यो चेन्ज गर्न साह्रै गाह्रो। म देख्छु अहिले पनि चाहिँ तपाईँको हेर्नु हो भने महिलाहरू शिरदेखि पाउसम्म चाहिँ तपाईँको पुरुषकै चाहिँ भूत बोकेको हुन्छ। हेर्नुहोस्, पुरुषकै भूत बोकेको हुन्छ, सिन्दुर पनि चाहिँ लगाएकै छ। त्यसकारण चाहिँ तपाईँको दुइटैको बिचमा चाहिँ तपाईँको इक्वालिटी आवश्यकता छ। इक्वालिटीले चाहिँ तपाईँको इक्वालिटीले डिस्क्रिमिनेसनले होइन क्या। त्यसकारण चाहिँ तपाईँको यी विषयवस्तुहरूमा ध्यान दिनुहोला भन्ने चाहिँ भावका साथ म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। र म तपाईँहरूबाट पनि बिदा हुन्छु।
आज उहाँहरूकै योगदानले, सङ्घर्षले र बलिदानले नै हामी आज यो ठाउँमा उपस्थित भएका छौँ र राज्यको तिनै तहमा संरचनाहरूमा महिलाको उपस्थिति पनि देखिन्छ।
विभिन्न शासन र प्रशासन क्षेत्र, हरेक क्षेत्रमा महिलाको उपस्थिति देखिन्छ। हाम्रो युएन वुमेनका म्याम रचना भट्टराई म्यामले धेरै नै राम्रो कुरा गर्नुभएको थियो कि महिलाहरूको उपस्थिति मात्रै होइन कि महिलाहरूको अर्थपूर्ण उपस्थिति हुनु पर्यो। त्यसमा पनि 50% भन्दा बढी महिलाहरूको अर्थपूर्ण उपस्थित हुनु पर्यो हरेक क्षेत्रमा, तब मात्रै हामी परिवर्तनको कल्पना गर्न सक्छौँ। परिवर्तन अब अहिले हुन त मधेस प्रदेश सभामा 40% के अरे 40 जना महिलाहरूको उपस्थिति छ, तर उपस्थितिले मात्रै हुँदैन कि अर्थपूर्ण उपस्थिति हुनु पर्यो। महिलाको विभिन्न प्रकारका जुन भेदभाव सम्बन्धी महासन्धि छ, त्यो महासन्धिले पनि कतै न कतै हाम्रो महिला हक अधिकारको लागि चाहिँ त्यो परिवर्तनका लागि चाहिँ भूमिका खेलेको छ।
त्यस्तै उपसभामुखले पनि आफ्नो मन्तव्य राखेकी थिइन्। वरिष्ठ पत्रकार धर्मेन्द्र झाले आफ्नो मन्तव्य राखेको क्रममा
पत्रकारको उदाहरण एहि दुआरे लेलहुँ हेँ जे पत्रकारके हम आधिकारिकता लऽ सकै छी, पत्रकारके हम किछु कहबै तऽ दूटा बात तो स्वीकारो कऽ लेता, हमरा किछु नहियो कहता, लेकिन आनके हम नहि कहि सकै छी बात। हम जे अधिकारपूर्वक हम पत्रकारके कहि सकै छी से बात हम आनके नहि कहि सकै छियनि। लेकिन हमरा बुझाइ छै ई बात सब पर लागू कतहु ने कतहु हेतै। जहाँ तक कि एकटा बातके अध्ययन हमरा सबके करऽ पड़त। हमसब जे भूगोलमे छी, मधेशमे, मिथिलामे जे भूगोलमे छी, ओहि भूगोलमे पुरुष आ महिलाके बीचके जे सम्बन्ध छै ओहि सम्बन्धके प्राचीनताके आधार पर कतौ ने कतौ परम्पराके आधार पर विश्लेषण केनाइ जरूरी छै आ ओ चीज नहि भऽ पाबि रहल छै। किछु रिसर्च जरूरी छै। हम प्रत्येक ठाम कहैत एलियै जे मधेशमे सब किछु आगू बढ़ि रहल छै, एकटा चीजमे से बड़ा पाछू हमसब पछुआयल जा रहल छी जे हमसब अनुसन्धान दिस पाछू छी, अनुसन्धान नहि कऽ पाबि रहल छी। जँ अनुसन्धान करैत जेबै तऽ एकटा बात हमरा सबके बुझऽमे आयत जे विश्वमे पहिल गणतंत्रक भूमि छै विदेह भूमि। विश्वमे पहिल गणतंत्रक भूमि छै विदेह भूमि आ विश्वमे संघीयताके पहिल भूमि छै विदेह भूमि छै। बज्जी संघके सदस्य छै ई मिथिला। हमसब श्रीध्वज जनकके बात करै छी, जनक वंश छै, जनक एकटा राजाके नाम नहि छै, जनक वंश छै। ओहि जनक वंशके 27म राजा छथि श्रीध्वज, जिनकर पुत्रीके नाम जानकी कहल जाइ छै आ जिनकर पत्नीके नाम जे रानी सुनैना कहल जाइ छै। एकटा अध्ययन कयल जाय, एकटा बात ई आबि रहल छै अध्ययनके सन्दर्भमे, एकटा बात ई आबि रहल छै जे जनक तऽ विदेह भऽ गेला, श्रीध्वज तऽ विदेह भऽ गेला, राजकाजमे बड्ड बेसी ओ योगदान नहि देलखिन, कहाँ दन भूमिका नहि निर्वाह केलखिन, लेकिन हुनकर राज्य तऽ चललै, राज्य केना कऽ चललै, राज्य के चलेलकै? एकटा अनुसंधान ई कहि रहल छै, एकटा दावी ई कहि रहल छै जे श्रीध्वजके समयमे सम्पूर्ण राजकाज रानी सुनैना चलेने छथिन। बात नहीं, फेर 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 अहाँ एहन बात उठा फेर हमरा बात कहि हमरा पत्रकार सब फेर हमरा कहै जे अहाँ एना बात बेच देलियै, फेर कहै एना ई नहि बात फेर छै।
सबमे आयल छै, दोसर विषय सबमे आयल।
अहाँ बात अहाँ रुका दिअ, बात अथी कऽ देलियै अहाँ। हम
खरीद बिक्री वाला चीज में से अहाँ सबके बुझल है, अहाँ सब सदन में बजै छी जे विभेद करब हमरा सबके।
जाहिके द्वारा सुनू ने विनोद भाई, आइ मधेशमे पूजा महतो के नाम सब लऽ रहल छथिन, पूजा महतो के नाम सब लऽ रहल छथिन। आ हम गलत नहि छी तऽ पूजा महतो के पूजा महतो बनाबऽमे 50% योगदान सकियो, 50% योगदान पूजा महतो स्वयं के, 50% योगदान मीडिया। हम 3 दिन निरंतर अहीं सब संगे अही ठाम रहब। धन्यवाद।
सोसियल मिडिया होइन, अब अहिले त हिंसाको प्रकार पनि कति फरक भइरहेछ हेर्नुहोस् न होइन। अब त डिजिटल हिंसाहरूको कुराहरू आइरहेको छ। सोसियल मिडियामा चुनावको बेलामा उहाँले भन्नुभयो एउटा लाइकले पनि फरक पार्छ हामीलाई चुनाव जित्न र हार्नमा भन्ने कुराहरू राख्नुभएको छ। भनेपछि कति यो एकदम भित्र गरिएको कुराहरू छ र त्यसलाई कसरी चाहिँ निकाल्न जरुरी छ होइन, हामीले यो मन्थन गर्न किन जरुरी छ भन्ने कुरा चाहिँ एकदमै आवश्यकता छ। र साथसाथै हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ त्यसै गरी लैङ्गिकमुखी बजेटहरूमा होइन, हामीले जहाँ पनि लास्टमा गएर बजेटमै कुरा अड्किन्छ, लैङ्गिकमुखी बजेटमा चाहिँ सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ कसरी यहाँहरू गर्ने, कहाँ छ त बाधा अवरोध होइन, कसरी हामीले यसलाई फुकुवा गर्न सक्छौँ भन्ने हिसाबले तिनै तहमा चाहिँ हामीले कुरा गर्नेछौँ होइन। र त्यसै गरिकन हामीले युएन वुमेनले सन् 2022मा हामीले यो राजनीतिमा लागेका महिलाहरूमा हुने हिंसाको एउटा अध्ययन गरेका थियौँ 2022मा। यो कोभिडकै बेलामा यो रिपोर्ट चाहिँ आउट भएको थियो र यसमा चाहिँ धेरैजना हाम्रो चाहिँ हामीले त्यतिखेर चाहिँ स्थानीय तहका जनप्रतिनिधिज्यूहरूसँग गरेका थियौँ है। उहाँहरूमध्ये हामीले इन्टरभ्यू गरेका कमसेकम 1/3 महिलाले के भन्नुभएको थियो भने उहाँहरूले कुनै न कुनै रूपमा चाहिँ हिंसा भोगेको कुरा हामीले राख्नु भएको थियो कि। र उहाँहरूले के पनि भन्नुभएको थियो भने मैले एउटा मिटिङमा जानको लागि घरको सबै कामहरू सकेर जानुपर्छ होइन, बच्चाहरूलाई स्कुल, उसको सानो बच्चा थियो, घरको घरधन्दा सकेर सबै सकेर होइन, र यहाँबाट म मिटिङ सकेर गएपछि पनि मलाई ढिलो भइसक्यो, घरमा गएर फेरि पकाउनु पर्छ, त्यस्तो पनि स्थितिमा छौँ हामीहरू है। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू, ती मन्थनहरू चाहिँ एकदमै आवश्यकता छ गर्नको लागि। र त्यसमा पनि अझ महिला जनप्रतिनिधिज्यूहरूमा जो चाहिँ अझ दलित समुदायबाट हुनुहुन्छ, जनजाति समुदायबाट हुनुहुन्छ होइन, मधेसी समुदायबाट हुनुहुन्छ, झन् एउटा पछाडि पारिएको समुदायबाट हुनुहुन्छ, उहाँहरूले भोग्ने हिंसाहरू झन् अझ विभिन्न प्रकारका चाहिँ देखिएको रहेको छ है। 3 दिनको चाहिँ यो कार्यक्रम चाहिँ एकदमै राम्रो होस् भन्ने चाहिँ कामना गर्दै आफ्ना भनाइलाई यही राख्न चाहन्छु। हस्।
त्यसैगरी युएन वुमेनबाट प्रतिनिधि रचना भट्टराईले आफ्नो मन्तव्य राखेकी थिइन्।
आजको हाम्रो यस उद्घाटन सत्रमा उपस्थिति जनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो उद्घाटन सत्र यहीँ समापन भएको छ।
उद्घाटन सत्र पश्चात विभिन्न सत्रहरू 3 दिनसम्म सञ्चालन भएका थिए भने
1972मा पारित भएको एउटा सङ्कल्प, हिजो मात्रै अहिले भर्खर सभापतिज्यूले भन्नुभयो, हामीले यहाँ सङ्कल्प प्रस्ताव एउटा मैले दर्ता गराएको छु भन्नुभयो। अहिले जुन विषयमा हामी अहिले अलिकति के कुरा हो यो अलिकति हामी छलफल पनि गर्छौँ होइन। र यसले चाहिँ के भयो त भन्नुहुन्छ भने यसले चाहिँ नि त्यो सङ्कल्पले समानता, विकास र शान्तिको बृहत लक्ष्य हासिल गर्न विश्व कार्ययोजना पारित गरेर 1975लाई अन्तर्राष्ट्रिय महिला दिवस, नारी दिवस भनेर चाहिँ घोषणा गर्यो। अब यो अन्तर्राष्ट्रिय महिला दिवस घोषणा गरेपछि नेपालमा के भयो भन्ने एउटा 33 सालको कुरा हिसाबले भन्नुभयो। अर्को चाहिँ के भएको रहेछ भन्नुहुन्छ भने अस्ति मैले भर्खरै डाक्टर मिना आचार्यसँग एउटा कुरा गरेको थिएँ कि मैले एउटा मेरो पोडकास्ट हजुरहरूमध्ये पनि कतिले फलो पनि गरिरहनु भएको छ, मलाई थाहा छ होइन। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि डाक्टर मिना आचार्यले के भन्नुभयो भने 1975लाई जब नारी वर्ष घोषणा गर्यो अनि सरकारले के भन्यो त भन्दाखेरि एउटा रिसर्च गर्नलाई हामीलाई चाहिँ अनुमति दियो भन्नुभयो कि। त्योभन्दा अगाडि उहाँहरूले कोसिस चाहिँ गरिरहनु भएको हजुरहरूका भए पहिलो विश्व महिला सम्मेलनको फोटो हो यो, हेर्नु है। यो पहिलो विश्व त्यति बेला त ब्ल्याक एन्ड व्हाइट फोटोहरू हुन्थ्यो नि त होइन। र त्यति बेला पनि यसो गरेर होइन, हेर्नु त, त्यस्तो खालको ड्यास हुँदो रहेछ युक्रेनको, त्यसरी त्यहाँ मान्छेहरू बस्दो रहेछ। 1975मा चाहिँ यसरी यो चाहिँ मेक्सिकोमा पहिलो विश्व महिला सम्मेलन भयो। र यसले के गर्यो त भन्नुहुन्छ भने यसले एउटा लेभलमा कुराकानी गर्यो कि महिलाको राजनीतिक सहभागिता, महिलाको समानताको कुरा अलिअलि त्यस्तो धेरै लेभलमा नभएर अलिअलि जे होस् कुरा त गर्यो नि त भन्ने ठाउँमा चाहिँ त्यहाँ पुग्यो।
अन्तिम दिन संसदीय मामिलाका पत्रकारज्यूहरू र माननीय सदस्यज्यूहरूबीच संवाद कार्यक्रम भएको थियो।
दिनको बसाइले एउटा त्यो दिशामा अबको हाम्रो बाटो चाहिँ यो है भन्ने कुरा एउटा दिशाबोध गर्न सक्यो र यहाँहरूको बिचको सहकार्य र यहाँहरूले गरेका कुराहरूलाई चाहिँ उजागर गर्ने कुराहरू र यहाँहरूलाई अझै गर्नको लागि।
हजुर, हस्, thank you so much, thank you. अब हाम्रो चाहिँ अब सुरु हुन्छ।
मलाई अहिलेसम्म कुनै मिडिया साथीहरूले तपाईँले मेयरको चुनाव पनि लड्नु भएको छ, अहिले त्यसमा कसरी भयो र अहिले तपाईँ प्रदेश सभामा कसरी आउनुभयो त्यसको बारेमा पनि अहिलेसम्म मलाई कुनै मिडिया साथीहरूले पनि मलाई फोन गरेर यति पनि सोध्नु भएन, तपाईँलाई बधाई छ, ल तपाईँले उसमा लडेर पनि हुन त मलाई यहाँ सबै चिन्ने नै मिडिया साथीहरू हुनुहुन्छ, तर त्यसको बारेमा पनि मलाई मिडिया साथीहरूले भएन। र
उपस्थित सम्पूर्णजनामा नमस्कार। म सञ्चारकर्मी माला राई, डे टु डे खबर राष्ट्र दैनिक पत्रिकाबाट। हस्, धन्यवाद।
नमस्ते, म ज्योति झा।
प्रदेश सभादेखि जोड्न चाहन्छु। जब म प्रदेश सभामा, म व्यक्तिगत आफ्नो पहिले कुरा गर्छु, म जब प्रदेश सभामा प्रवेश गरेँ फर्स्ट दिन जुन दिन हाम्रो शपथ ग्रहण थियो त्यही दिन म मिडियाका साथीसँग भेटेँ। प्रभाकरजी मलाई आउनुभयो। यदि
आदमीलाई खास बनाउने मिडिया नै हो रियलमा। म एउटा किरण शाह कसैले चिनेको थिएन। म आज मैले सानो कुरा भन्न चाहन्छु कि म एउटा मेरो माइती इन्डिया, कसैले म नेपालीको न पनि थाहा थिएन, तर यो मिडियाले गर्दा किरण शाहलाई नचिन्ने मलाई लाग्छ पुरै मधेस प्रदेश होइन देशले पनि चिनेको छ। यो मिडियाको साथीको प्रभाव हो।
अहिलेको अवस्थामा चेन्ज नभएको भन्न मिल्दैन, चेन्ज भएकै हो। मन्त्रीमण्डलदेखि लिएर समिति, अब दलको नेताको चाहिँ म नै प्रतिनिधित्व गरिरहेको छु, किनभने संविधानमा दुई वा दुईभन्दा बढी सदस्य छ भन्ने दलको मान्यता दिन्छ, बट म यहाँ सिङ्गल प्रतिनिधित्व गरिराख्दाको कारणले गर्दा म दलको नेता छु। राख्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद।
मुसीबते जोरे हम लड़ल लोक छियै। हर चीजमे महिलाके मुसीबत अबै छलै तऽ उठान दै छलियै, बच्चा पर विभेद अबै है तऽ ओकर आवाज उठाबै छियै, समाजमे कोनो एहन नहि नीक बात अबै है तऽ ओकर उठबै छियै। ताहि दुआरे हमरा पर बार बार अटैक होइ है। ओहि दिनके समय कोनो एहन दिन नहि छलै, ओहू दिना हम एकटा कार्यक्रममे से भर्खर आयल छलियै, तर हमरा पर केकरो हाथमे अहाँके बियरके बोतल है, केकरो हाथमे अहाँके लाठी है, मचिया है, ईंटा है, अहाँके पखन है, पूरे के पूरे पाँचो परिवारके हमरा घायल कऽ देलकै। हम ओहि लागि नहि दुखमे छियै जे वास्तविकमे ई चीज करलकै तऽ जनता करलकै, तऽ हम बुझै छियै जे कि ओकरा कोनो रहितियै जे ओकरा जोड़े हमरा कोनो बाताचीता रहतियै। जे रेप होइ है वास्तविकमे एहने दलिदर सब पैसे ओहि जगहमे वास्तविकमे मारि कऽ बोरामे कसि कऽ फेंक दैये। एहने दलिदर सबके वातावरण रहे जे केकरो प्रति माया और दायित्व नहीं रहे है। हम देखलियै वास्तवमे कनियो माया नहीं करलकै। 8 महीनाके गर्भवती हमर बेटी छलै, ओहि चीजके लऽ कऽ सर बहुत दुख लगे। 8 महीनाके गर्भवती हमर बेटी, ओकरा मार मचिया से ठीक कऽ देलकै। ओ बहुत दुखके विषय है, ओ हमरा नहि सहल जाइ है। हमरा भली गोली से मारि देतै, हम शहीद भऽ जैतियै देशके लागि, ओ हमरा बर्दाश्त छलै। हमरा शहरके मारि देतै देशके लागि, हमरा बर्दाश्त छलै, लेकिन एकटा गर्भवती महिलाके एहन बेचित्तर के मारलकै, ओ चीज बर्दाश्त नहि होइए। ओहि जाकऽ हम बहुते आक्रोश भऽ जाइ छी। एते कहैत अपना सबके अंत करै छी। धन्यवाद। जय मधेश, जय मातृभूमि।
के कारणले हामी चाहिँ चर्चित भएको भए पनि भनेर पनि भन्नुभयो। अब तपाईँ मिडियासँग कस्तो सम्बन्ध राख्नुहुन्छ भन्ने कुरामा भर पर्ने कुरा हो। मैले त रिपोर्टिङको क्रममा धेरै मान्यहरूलाई म भेटिरहेको हुन्छु। कतिपय मान्यहरूलाई नमस्कार गर्दा पनि नमस्कार गरेर अनि त्यसपछि अलिक भित्रको कुरा।
मुदा अखन तक मालाजीके हमर आवश्यकता माननीयके हिसाबसँ कहि रहल छी, मालाजीके हिसाबसँ नहि कहि रहल छी। भऽ सकैए कखनो काल की होइ छै, एकटा हेजिटेशन होइ छै जे पुरुष सब सङ्गे बाजऽमे पुरुष पत्रकार सब कनि बाजऽमे दिक्कत हेतै, मगर अपने सबके आब ओहो बाध्यता नहि छै। महिलो सब मारिते अहाँके हम नहि भेटैत होइ प्रत्यक्ष रूपसँ, मुदा अपने कोनो एगो सीनियर लीडर हेतै ने, अपनेके मुख्यमंत्रीसँ लऽ कऽ अपनेके सभामुखसँ लऽ कऽ ककरोसँ अगर हमर नम्बर मांगि लेल जेतै तऽ हमरा बुझाइए हुनका सबके मोबाइलमे हमर सबके नम्बर सेव हेतै, अपने खाली कहि देल जेतै। आ किछो नहि भेटत तऽ अपने फेसबुक सामाजिक सञ्जाल पर।
नाम शिवानी मिश्र। जेना माननीय किरण जी कहलखिन कि मीडियाके तरफसँ हमरा पहिरनके लऽ कऽ बहुत सपोर्ट भेटल, हम बहुत वायरल भेलहुँ, मुदा ओहिठमन हुनका तरफसँ ई नहि सुनल गेलै, जहाँ तक हमरा लगैए कि हँ हमरा सपोर्ट भेलै तऽ हमरे सबके सपोर्ट दोसरो महिलाके भेटक चाही। जहाँ तक ओ अपन पक्ष मात्रे रखलखिन हँ, ई भऽ जाइ छै हम आगू बढ़ि गेली, आब दोसरके की समस्या छै से हम किया लड़ू, हम बीचमे किया पड़ू, कहीं हमरो भारी पड़त, से जहाँ तक देखऽके भेटै छै हमरा। सांसद सबसँ जे प्रश्न कयल जाइ छै हुनकर सबके संसद प्रतिके दायित्व की छै, जिम्मेवारी की छै, ओ तऽ हुनका सबके बोध होबऽ पड़लै। हम पत्रकारितामे जुड़ल छी, हम पत्रकारिताके विषयमे नहि जनबै तऽ हम पत्रकारिता कऽ सकबै? नहि कऽ सकबै। तऽ यदि अपने सब सांसदमे अबै छी तऽ सांसद प्रतिके जिम्मेवारी दायित्व की छै, ई तऽ एकर जे एहि प्रतिके शिक्षा होइ छै या ज्ञान होइ छै से तऽ हासिल करऽ पड़लै ने, से तऽ बुझऽ पड़लै जहाँ तक हमरा लगै।
पर्सनली पनि कुरा गर्दा हुन्छ, जति पनि मान्यज्यू हुनुहुन्छ यहाँ 2 मिनट बोल्दा पनि मैले चाहिँ सबैलाई प्रमोट गर्ने, आज धेरै राम्रो बोल्नु भएको छ। होइन, यहाँ चाहिँ यही अगाडि हुनुहुन्छ हाम्रो रन्जु मान्यजी, कहिले बोल्नु भएको थियो, अस्ति भर्खर बोल्नु भएको छ। हमारे होइन, म चाहन्छु कि शिवानीजीले यो चाहिँ न्युज भन्नुहोस्। यहाँ बोल्नुभयो अनि मैले भने तपाईँले हेर्नु त प्रयास त गर्नुभयो नि, कति राम्रो। पहिला भाग्यश्री मान्यजीले सुरुवातमा बिचमै छोडेर जानुभयो, अहिले चाहिँ धेरै राम्रो बोलिरहेको छ। हाम्रो दिनकै चर्चाको विषय हुन्छ, खास गरी किरणजीको त मोटिभ नै महिलाको अधिकारको लागि लड्ने, महिलाहरूलाई प्रमोट गर्ने, अनि जहाँ पनि कुरामा अलिकति खास गरी जो महिला बोल्न सक्दैन त्यसलाई चाहिँ कसरी म लेखेर पनि दिएको छु।
अनि म मेरो मात्र न्युज भन्नुहोस् म कहिल्यै चाहदिनँ, तर साथीहरूले चाहिँ मलाई बनाइदिएको छ, त्यसको लागि विशेष धन्यवाद। ल,
यति भन्दै आजको हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो यस कार्यक्रम सञ्चालन गर्न मधेस प्रदेश सभाबाट एकदमै धेरै सहयोग भएको छ, उहाँहरूले एकदमै समन्वय गर्ने कामहरू गरिदिनु भएको छ। त्यही भएर म हाम्रो यहाँनिर हाम्रो विपिन सर हुनुहुन्छ, प्रदेश सभाबाट उपसचिव विपिन सर, विपिन सर लगायत टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। सञ्चारकर्मी साथीहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो स्रोत व्यक्तिको रूपमा बबिता म्याम आइदिनु भयो, 3 दिनसम्म बसिदिनु भयो। सबिन सर, धर्मेन्द्र झा लगायत सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यस 3 दिनको बसाइको आज अन्तिम दिनको कार्यक्रममा छौँ र अन्तिम दिनको सत्र समापन गरिदिनु हुन हामीलाई यो सबै समन्वय गर्न सहयोग।
यसरी 3 दिनसम्म सञ्चालन भएको कार्यक्रममा मधेस प्रदेश सभाका 30 जना महिला माननीय सदस्यज्यूहरूको सक्रियतापूर्वक सहभागी रहेको थियो र उक्त कार्यक्रम पश्चात माननीयज्यूहरूको कार्यक्रमप्रतिको भनाइ यस प्रकार रहेको थियो।
अनिता कुमारी शाह हो। म मन्डा सिसवा वार्ड नम्बर 6 बाट प्रतिनिधित्व गर्छु र त्यो महोत्तरी जिल्लाको खबाट हो म। अनि म चाहिँ मेयरको चुनाव पनि लडेको थिएँ जनमत पार्टीबाट, मेयरको चुनाव पनि लडेको थिएँ। अहिले पनि म जनमत पार्टीकै मान्य हुँ, प्रदेश सभा सदस्य, र म अर्थ तथा योजना समितिको सभापति पनि हो। र मलाई लाग्छ यो कार्यक्रमले हामीलाई नै धेरै नै अगाडि बढायो, किनकि यतिसम्म यहाँ आएर नै म थाहा पाएँ कि महिला आयोग यहाँ 8वटै जिल्लामा छैन भनेर। त्यो 8वटा जिल्लामा अहिले महिला आयोग भयो भने धेरै नै राम्रो हुन्थ्यो होला, त्यो पनि यहाँ मैले खबर पाएँ। र मिडियाहरूले हामीलाई पनि कति साथ दिनुहुन्छ त्यो कुराहरू पनि हामी यहीँ आएर थाहा पाएँ। पहिलादेखि पनि हाम्रो के भइरहेछ कि हामी प्रदेश सभा त सदस्य भयो, तर कति मान्यजीहरूले, हुन त म चाहिँ पहिलेदेखि बोल्ने थिएँ, मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएन, तर हाम्रो कति प्रदेश सभा सदस्य मान्यजीहरूले कसरी बोल्ने र के बोल्ने पनि थाहा हुँदैन थियो। अनि यो कार्यक्रमहरूमा आएर उहाँहरूले बोल्न चाहिँ एकदम राम्रोसँग सिक्नुभयो, आफ्नो कुरा पनि राख्नुपर्छ र आफ्नो कुरा पनि हुन्छ भन्ने जस्तो उहाँहरूलाई पनि आफ्नो फिलिङ भयो। र मलाई त पहिलादेखि नै यो बबिता बस्नेत म्याडमसँग मेरो पहिला पनि अन्तर्वार्ता भइ नै सकेको हो, तर मलाई चाहिँ उहाँले अहिलेसम्म यति कबिनेट गर्नुभएको छ कि कहाँ बोल्ने र आफ्नो जुन भाषा छ त्यही भाषामा बोल्दा पनि आफ्नो कुरा हुन्छ, आफ्नो कुरा राख्न सकिन्छ भन्ने कुरा पनि मैले यो मिडियाबाट, यो कार्यक्रमबाट थाहा पाएँ। धन्यवाद। म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
नमस्कार, म बबिता ईसर, उपसभामुख, मधेस प्रदेश सभा। आज हाम्रो यो 3 दिनको यहाँ कार्यक्रम थियो। महिला र विकास कानुन मञ्चद्वारा यो 3 दिने कार्यक्रम चाहिँ हाम्रो महिला मान्यहरूसँग थियो, जुन चाहिँ विभिन्न दस्तावेजहरूमा आधारित भएर महिला र यो विभिन्न महिला अधिकारसँग सम्बन्धित कुराहरू यो के अरे विभिन्न दस्तावेजहरूमा आधारित भएर यो विभिन्न सन्धि महासन्धिको के अरे विभिन्न अन्तर्राष्ट्रिय महिला अधिकारसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर चाहिँ 3 दिने कार्यक्रम यहाँ गरिएको थियो, जुन चाहिँ एकदमै फलदायी रह्यो, फ्रुटफुल रह्यो। र यी कार्यक्रमहरूले चाहिँ हाम्रो यो कानुन मान्यहरू जुन कानुन निर्माण गर्नुहुन्छ, जुन नीति निर्माणहरू कामहरू हुन्छ, त्यसमा चाहिँ प्रतिबिम्ब हुने काम गर्छ, त्यसमा चाहिँ अब सहयोग गर्नेछ भन्ने पनि आशा छ। र यसको लागि चाहिँ हाम्रो यो सम्पूर्ण आयोजक टिमहरूलाई धन्यवाद म दिन चाहन्छु। र यो साथै हाम्रो यो मान्यज्यूहरू लगायत सञ्चारकर्मीहरूको बिचमा पनि एउटा समन्वयको र सहकार्यको जुन वातावरण पनि बनाउनु भयो, त्यो आयोजकलाई म धन्यवाद दिन चाहन्छु।
म जिप्सी कुमारी यादव, प्रदेश सदस्य, बिलोङ गरिरहेको दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको मध्य प्रदेश सचेतक। जुन हामी यो विगत 3 दिनदेखि यो अन्तर्क्रिया कार्यक्रम छ, त्यो एकदमै प्रदेश सांसदज्यूहरूलाई पोजिटिभ इनर्जी प्रदान गरेको छ। किनभने हामी ल मेकर हामीलाई भन्छ, हामी कानुन निर्माता पनि हो र हामी कानुन पनि बनाइरहेको छ। त्यो स्टेजमा आफू पनि कानुनको जानकार र दक्ष हुनुपर्छ। त्यही भएर हामी कानुन बनाउँदाखेरि अन्तर्राष्ट्रिय दस्तावेजहरूको निकै महत्त्व हुन्छ। किनभने हामी कानुन बनाउँदाखेरि प्रदेश सभामा हामी विधेयकमा डिस्कसन गर्दाखेरि हाम्रा अन्तर्राष्ट्रिय कानुनहरू बुझ्न अति जरुरी छ। जुन यो ट्रेनिङबाट अन्तर्राष्ट्रिय दस्तावेजहरू त्यसमा पनि बढी फोकस भएर महिलामाथि हुने सबै खालको भेदभाव उल्लङ्घन महासन्धि सिध 1820, 1325 अन्तर्राष्ट्रिय सन्धि सम्झौता र दस्तावेजहरूमा ओरिएन्टेसन भयो र अन्तिममा आएर हामी मिडिया र माननीयजीहरूको सहकार्य कसरी गराउने भन्ने एउटा अभ्यासमा पनि ल्याइयो र यो एकदम उपलब्धिमूलक भएको छ। म भन्न चाहन्छु यो यस्ता ट्रेनिङहरू महिला माननीयजीहरूको लागि एकदम अति आवश्यक जरुरी छ। ल मेकरहरूलाई पनि कानुनको जानकारी हुनुपर्छ भन्ने हस्।
नमस्कार, म वीरेन्द्र रमन, पेसाले पत्रकार छु। खास गरेर यो कार्यक्रमले जुन संसद र पत्रकारको बिचमा एउटा फाटल थियो त्यसलाई पुर्ने काम गरेको छ। अर्को महिला सांसदहरूज्यूहरूको जुन समाचारको प्राथमिकता छैन, उहाँहरूको गुनासोहरू छ, त्यसलाई कतै न कतै यो छलफलको मार्फतबाट हामीले अब यहाँ छुट्याइरहेछौँ, त्यो पनि अनुभव यो कार्यक्रमबाट भयो। अर्कोतर्फ समस्याहरू उहाँहरूको छुट्टै छ, विभिन्न खालको समस्या छ, त्यो समस्याहरूलाई हामीले कसरी स्पेस दिने, उहाँहरूको समाचारलाई कसरी प्राथमिकतामा राख्ने, उहाँहरूको गुनासो सुन्ने र यो संवादमूलक कार्यक्रम भयो। र संवादमूलक कार्यक्रमबाट एक किसिमले भन्ने हो भने सांसद या महिला सांसद र पत्रकारको बिचमा जुन फाटल थियो त्यसलाई सुमधुर बनाएर पछिको दिनमा आउने दिनमा यसले समाचार सम्प्रेषणदेखि लिएर उहाँहरूको बिचमा संवादको एउटा वातावरण निर्माण गरेको जस्तो मलाई लाग्छ।
मेरो नाम मनिका झा हो। म अन्नपूर्ण पोस्ट दैनिकमा लेख्छु। म नेपाल पत्रकार महासङ्घ धनुषाको निवर्तमान अध्यक्ष पनि हो। यो पछिल्लो 3 दिन जुन संसदका मध्य प्रदेश सभाका महिला सांसदज्यूहरू र पत्रकारहरूसँगको जुन एउटा समन्वय र सहकार्यका लागि जुन अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रम राखिएको थियो, यो अति नै उपयोगी भयो जस्तो मलाई लाग्छ। र यस प्रशिक्षण कार्यक्रमले पत्रकारहरूलाई अझ बढी जेन्डर फ्रेन्डली रिपोर्टिङ कसरी गर्ने र विशेष गरी महिला सांसदहरूको मुद्दालाई चाहिँ कसरी बढीभन्दा बढी मिडियामा चाहिँ ल्याउने भन्ने कुरामा सहजता प्रदान गरेको जस्तो मलाई लाग्छ। र यस्ता कार्यक्रमहरू अझ बढी मधेसमा विशेष गरी, किनभने मधेसमा महिलाहरूलाई त्यति धेरै मिडियाले स्थान नदिएको अवस्था भएको हुनाले पनि अझ बढी आयोजकले यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा ल्याएर भविष्यमा पनि यस्ता कार्यक्रमहरूलाई फेरि पनि ल्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।